OSR Digital, entertaining the nation.
Title sponsor
Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई।
In association with
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Powered by
KFC,
Horlicks. Co-sponsored by
चन्दन र गुलाबको सुगन्ध एक साथ।
भगवानसँगको आत्मीय क्षणको लागि मङ्गलदीप गुलाब चन्दन पूजा अगरबत्ती।
Education partner
KIEC, upload study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम।
Movie partner.
तेरो आमाको लागि योभन्दा ठुलो दुनियाँ थिएन, तैँले मेरो लागि संसार जितिस्।
यो एक थरको सिन्दुरले तिम्रो परिचय बदलिएला, तर मेरो मुटुमा लेखेको नाम कहिले बदलिने छैन।
Digital partner
OSR Digital, entertaining the nation.
Broadcasting partner
Himalaya TV HD.
Exclusively marketed by Media Sense.
तिमी पागल भएका हौ कि हामीले कुरा नबुझेका हौ? शक्तिले मार्छ, ज्यान जान्छ भन्छौ, फेरि घरमा एक्ला एक्लै सुत्ने भन्छौ। त्यसो गर्दा हामी कसरी जोगिन्छौ? तिमी आफै भन त।
जसरी जोगिए पनि जोगिन्छौ, कसैलाई पनि केही पनि नभए भएन भने कति एउटै कुरा गरिरहेको। तपाईहरू मात्र मैले भनेको मान्नुहोस्, त्यति भए पुग्छ।
तैँले भनेको मान्दा हाम्रो ज्यान गयो भने के गर्छस्?
एक एक गरी सबैको घरमा छिरेर मार्नुपर्छ।
रामे, तँलाई समाप्त पार्नको लागि मेरो सबैभन्दा दह्रो हतियार यी दुईटी हुनेछन्। अब हेर्दै जा, तँलाई तेरा आफ्नाहरूले नै सक्नेछन्।
यो कुकुर घरिघरि मेरो आँगनमा खिच्चो कुकुर जस्तो किन आइरहन्छ?
तैँले जति नै कोसिस गरे पनि मेरा गाउँलेलाई मार्न त के छुन पनि सक्दैनस्। तेरो यो प्रयास कहिल्यै पनि सफल हुँदैन।
किन नराख्नु? श्रुति सिर्जना सबैलाई राख्नुपर्छ। यो लडाईँ सिङ्गो समाजको हो, सबैजना एकजुट भएर लड्नुपर्छ भन्दै हुनुहुन्थ्यो।
कोही कोही अघि यहाँ पाइला टेक्न आयो भने त्यो जिउँदो फर्किँदैन भन्दै थिए त। राम जाँदै हुनुहुन्छ, कसैको रोक्ने आँट पुगेन।
आज एउटा राम्रो निर्णय गर्ने रे दिदी। त्यो निर्णय गरिसकेपछि सबैजना एकै ठाउँमा बस्ने रे। रामले शक्तिले पत्ता नै लगाउन नसक्ने ठाउँ भेटिसक्नु भयो रे। अब शक्ति नगएसम्म बेलुका बेलुका सबैजना त्यही ठाउँमा बस्ने कुरा भएको छ।
तर यो मेरो घरको मात्र लडाइँ होइन, सिङ्गो समाजको लडाइँ हो। निर्दोष मारिएका चेलीहरूको लागि लडिएको लडाइँ हो। आजभन्दा 16 वर्ष पहिला हाम्रो गाउँका दुईवटी चेलीबेटीहरू घाँस काट्न गएका थिए। घाँस काट्न जाँदा बलात्कारपछि हत्या भएको थियो। तिनीहरूको लागि लडिएको लडाइँ हो।
बा, रामको मनोबल अलिकति पनि गिरेको रहेनछ। रामे हाम्रो लागि झन भारी बन्न सक्छ। हिजो हामीले गाउँलेहरूलाई हात लगाएर गल्ती गर्यौँ जस्तो लाग्यो। पहिला बिहे गरेर मात्र त्यसलाई हात हाल्नु पर्थ्यो। अब त्यसले मुनासँग मेरो बिहे हुन देला जस्तो छैन।
मेरो लागि तेरो बिहे भन्दा पनि रामे र रामेको गाउँलेलाई मार्नु मुख्य उद्देश्य हो। पहिला रामेको गाउँलेलाई तह लाउनुपर्छ, फेरि बिहे भन्ने कुरा त अर्कै केटी खोजेर गरौँला।
त्यसो भनेर हुँदैन बा। मुनाको लागि मैले 10 वर्ष त्याग गरेको छु। अहिले त झन् सँगै बस्ने भएर होला मुना बिना बाँच्न नसक्ने भएको छु। जसरी भए पनि बिहे त म मुनासँगै गर्ने हो।
त चिन्ता नगर बिकी, म तोकिएकै समयमा तेरो बिहे मुनासँग गराएरै छोड्छु। बिहे आउन त अझै 4-5 दिन बाँकी छ। यो समय भनेको हामीले जसरी हुन्छ रामेको गाउँलेहरूलाई सिद्ध्याउनपट्टि सदुपयोग गर्नुपर्छ। त्यो रामेलाई गलाउनु पर्छ।
हामीलाई माफ गरिदिनुहोस् शक्तिजी, हामीलाई माफ गरिदिनुहोस्। हामीले जानेर बुझेर गल्ती गरेका छैनौँ। हिजो बेलुका एक्कासी रामेले आफ्नो योजना नै परिवर्तन गरिदिएछ, बेकारमा दुःख दिएको जस्तो भयो।
हो शक्तिजी, रामेले सोच्दै नसोचेको गरिदियो। म रामलाई अल्मलाउन बसेको त मलाई नै अलमलमा पारेर भित्र थुनेर बाहिरबाट चाबी लगाइदियो। त्यसले आफैमा गोप्य योजना बनाएर बसेको रहेछ, गाउँले समेतलाई थाहा रहेनछ। साँझमा सबैजना गाउँलेलाई बोलायो अनि मासु खान बोलाएको भनेर झुक्क्याएर भित्र थुनेर बाहिरबाट चाबी लगाइदियो। म पनि त्यही भित्र थुनिएँ।
ल ठिक छ, त्यसले हिजो बठ्याइ गरेर हाम्रो आँखामा छारो हाल्यो, अबदेखि त्यस्तो नहोस्। ल भन, अरू ताजा खबर के छ?
आज पनि दिउँसो सबैजनालाई बोलाएर छलफल गरेर बेलुका कहाँ बस्ने भनेर सल्लाह गर्ने भनेको छ रे। आजबाट सबैजना एकै ठाउँमा बस्ने कुरा छ, तर कहाँ बस्ने त्यो चाहिँ थाहा छैन। त्यो छलफलमा हामी बस्न पायौँ भने चाहिँ थाहा हुन्छ।
उसो भए तिमीहरू छलफलमा नबसेर यहाँ किन आएका त? जाओ, आज कहाँ बस्छन् बुझेर आओ। आज चाहिँ हिजोको जस्तो नहोस्, सबैजना आइसकेपछि मात्रै हामीलाई बोलाउनु।
आज पनि हाम्रो आँखामा त्यसले छारो हाल्छ। एकातिर बस्ने भन्छ, अन्तिममा गएर अर्कोतिर लगेर राख्छ। अब हामीले फरक तरिकाबाट सोच्नुपर्छ, नत्र रामेले जित्न सकिन्न।
आज केही फरक पर्दैन, तपाईँहरू ठिक परेर बस्नुहोस्। जब रात पर्छ सबैजना गाउँले आउँछन्, त्यसपछि मात्र हामी तपाईँहरूलाई खबर गर्छौँ। आज ढुक्क हुनुहोस्, जसरी भए पनि काम बन्छ। अहिले हामी जान्छौँ। जाउँ दिदी।
राम भाइ, अब हामीले पनि गाउँ छोडेर नजाने निर्णय गर्यौँ। तिम्रो आँट र हिम्मतले गर्दा हाम्रा पाइला अगाडि बढ्न सकेनन्। अब बाँचे पनि तिमीसँगै, मरे पनि तिमीसँगै मर्छौँ। अब यसरी कायर भएर भाग्नुभन्दा पनि बहादुर भएर मर्न तयार भएर फर्केर आएका छौँ। शक्तिको साम्राज्य ध्वस्त पार्नको लागि हामी आफ्नो ज्यान दिन पनि तयार छौँ र कसैको ज्यान लिन पनि तयार छौँ। हो कि होइन गाउँले? हो। अब हामी पनि तिमी जस्तै निडर हुनेछौँ र कोहीसँग झुक्दैनौँ पनि। जस्तो सुकै परिस्थिति आए पनि हामी तिमीलाई साथ दिन्छौँ। अहिले गएर त्यो शक्तिको साम्राज्य ध्वस्त पार्नुपर्छ। आज नै यो लडाइँको अन्त्य गर्नुपर्छ। तिमी अगाडि लाग, हामी पछाडि लाग्छौँ। हाम्रा निर्दोष मरेका चेलीहरूको लागि भए पनि एक एक बदला लिनुपर्छ। आज रगतको होली खेल्नुपर्छ, रगतको खोला बगाउनुपर्छ। बरु सबै घटनाको जिम्मेवारी म लिएर जेल बस्न तयार छु, तर त्यसै छोड्नुहुन्न। तिमी अगाडि लाग।
तातो रिस गरेर हुन्न दाइ, रगतको खोला बगाउनु मात्र ठुलो कुरा होइन। तपाईँ हामी जस्तो बुझ्ने मान्छेले नै हिंसाको बाटो रोज्यौँ भने त्यो शक्ति र हामी बिचमा के फरक रहेर होइन? हामीले रगतको बदला रगत सोच्न हुन्न। यदि हामीले अहिले रगतको बदला रगतै लियौँ भने यो लडाइँले पुस्तौँ पछिसम्म रगतै माग्नेछ। अपराधीलाई मार्नु ठुलो कुरा होइन दाइ, अपराधीको अपराधिक मानसिकतालाई मार्न सक्नु ठुलो कुरा हो। अब हामीले योजना बनाएर शक्तिको मनोबल गिराउनुपर्छ, त्यसपछि कानुनी बाटो रोजेर त्यसलाई फेरि जेलको हावा खुवाउनुपर्छ। यो पल्ट त्यसलाई जन्म कैद हाल्ने गरी योजना बनाउनुपर्छ। त्यसको एक एक योजना पत्ता लगाएर असफल बनाउनुपर्छ। हामीले कहिल्यै पनि हिंसाको बाटो रोज्न हुन्न, सही समयको प्रतीक्षा गर्नुपर्छ। अब हामीले एउटा खेल खेल्नुपर्छ, जुन खेलमा शक्तिलाई चारैतिरबाट बन्धन लगाउँदै जानुपर्छ, तर रगतको खोला बगाउनपट्टि लाग्न हुन्न। त्यस्तो गर्नु पाप हो।
अहिंसा सबैभन्दा ठुलो धर्म हो। यदि धर्मको लागि हिंसा गरिन्छ भने त्यो पनि धर्म नै हो राम भाइ।
Siddhartha Bank presents Buhari in association with All Out, powered by KFC and Horlicks.
मुना, अब तैँले त्यो रामेले दिएको यो थुप्रो धोती खोलेर फालेर यो साडी लगा। यो साडी बिकीले किनेर ल्याइदिएको हो।
यो सारीको मूल्य अहिले बजारमा 10,000 पर्छ। खानदानी मान्छेले यस्तो सस्तो धोती लगाएको सुहाएन।
खै कतै खानदानी भनेर लेखेको त देख्दिनँ त। के मेरो निधारमा खानदानी लेखेको छ आमा? अघि भर्खर ऐना हेरेर आएको, कतै लेखेको देखिनँ।
धेरै नाटक नगर। खुरुक्क त्यो रामेले चिनेर ल्याइदिएको धोती खोलेर फ्यालेर बिकीले किनेर ल्याइदिएको सारी लगा।
हे भगवान, कतिपल्ट भन्नु, बिकी र मेरो बिहे हुँदैन। यो साडी बिकीलाई नै लगा भन्नु। मलाई लिन मेरो श्रीमान राम आउनुहुन्छ। अघि आएर त्यत्रो भनेर जानुभयो त, सुन्नु भएन कि क्या हो?
लिन आउँछ भनेर धेरै फुरफुर गरेर नबस। अबको 1-2 दिनमा तेरो रामे शक्ति र मेरो खुट्टा समाउँदै माफ गरिदिनुहोस् भनेर रुँदै कराउँदै आउँछ। त्यसपछि तेरो यो फुरफुर पनि सकिन्छ। भनेको मान, खुर्क त्यो लुगा खोलेर यो साडी लगा।
म ज्यान जाला यो साडी लाउँदिनँ। मेरो लागि यो 10,000को साडी भन्दा मेरो श्रीमानले 1500मा किनिदिनु भएको धोती चोलो नै प्यारो छ। म त खानदानी मान्छे परिनँ, गरिबको बुहारी परे। मलाई यो साडी सुहाउँदैन। गएर त्यही बिकीलाई साडी लगाइदिनुहोस्। बिकीले लगाउँदैन भने आफै लगाएर बस्नुहोस्।
जङ्गलमा एउटै बाख्रा नभएपछि बाघले कसरी शिकार गर्छ? अब खेल परिवर्तन हुन्छ। बाघ शिकारको लागि तडपिरहेको हुनेछ। शिकारको लागि तडपिँदा तडपिँदै बाघ थाक्छ र त्यसपछि गोठालोले बाघलाई नै शिकार गर्छ। यो खेलमा शक्ति बाघ हो भने गाउँले बाख्रा हुन् अनि म चाहिँ त्यही गोठालो। अब रामको खेल सुरु हुनेछ। ल, तपाईहरू सबैजनालाई शक्ति हामीलाई मार्न भनेर हाम्रो गाउँमा आएको कुरा त थाहा छँदैछ। अब त्यसले जति बेला मौका मिल्छ त्यति बेला सबैलाई जहाँ पनि हमला गर्न सक्छ। त्यसैले शक्तिबाट बच्नको लागि हामीले नयाँ तरिका अपनाउनु पर्छ, जुन कुरा त्यसले पत्तो पनि पाउँदैन।
उसो भए आजबाट के गर्ने त? हामी सबैजना एकजुट भएर बस्नुपर्छ, न त त्यसले सबैलाई एक एक छुट्टा छुट्टै मार्छ।
अब हामी एक्ला एक्लै बस्नुहुन्न। सबैजना एकै ठाउँमा बस्यो भने त्यसले केही पनि गर्न सक्दैन। अब आजबाट हामी सबैजना एकै ठाउँमा बसौँ।
एकै ठाउँमा बस्ने भनेर मात्र हुन्छ र? कहाँ बस्ने हो पहिला ठाउँ तयार पार्नुपर्छ। अनि सबैजना एकै ठाउँमा बस्दा सजिलो हुन्छ।
त्यही त, हिजोको जस्तो एकैचोटि बोलाएर यहाँ बस्ने भन्नुभन्दा अहिले कहाँ बस्ने ठाउँ खोजौँ र बस्ने व्यवस्था मिलाउँ।
अब आजदेखि शक्ति नगएसम्म हामी यही घरमा बसौँ। यो घर ठुलो पनि छ, सबैजना अटिन्छ पनि।
हो, अब आजदेखि हामी रामकै घरमा बस्नुपर्छ। साँझ परेपछि सबैजना खाना खाएर आउने।
उसो भए सबैजनाले बेलुकीको खाना पनि यहीँ खाने व्यवस्था मिलाउनु पर्छ। सबैजना मिलेर खानेकुरा यहीँ ल्याउँ, यतै पकाएर खाउँला।
सबैजनाले ठिक भने। अब आजदेखि हामी सबैजना रामकै घर बस्नुपर्छ। रामको घरभन्दा हाम्रो लागि अन्त सुरक्षित ठाउँमा हुनै सक्दैन।
होइन, हामी यो घरमा पनि बस्दैनौँ। यो घरमा बस्यो भने शक्तिलाई हमला गर्न सजिलो हुन्छ। मैले यो भन्दा पनि सुरक्षित ठाउँ खोजेको छु। यो बेला हाम्रो लागि सबैभन्दा सुरक्षित ठाउँ भनेको ऊ त्यो टहरो हुन्छ।
अब आजबाट हामी सबैजना त्यही टहरामा बस्छौँ। त्यहाँ बसेका छन् भनेर त्यसले अनुमान समेत लाउन सक्दैन। हामीलाई पनि सजिलो हुन्छ। आजदेखि म पनि तपाईँहरूसँगै त्यही छाप्रोमा बस्छु। ल, अहिले तपाईँहरू सबैजना जानुहोस्, साँझमा आउनुहोस्। अहिले मेरो काम छ, म गाउँतिर गएर आउँछु।
अब आउँछ मजा। गाउँले मात्र होइन रामे, तेरो पनि अझै त्यो छाप्रोमा अन्त्य हुन्छ, अन्त्य हुन्छ, अन्त्य हुन्छ।
Siddhartha Bank presents Buhari in association with All Out, powered by KFC and Horlicks.
ब्याङ्कले कहिले पनि कुनै पनि अवस्थामा तपाईको एटिएम, मोबाइल वा इन्टरनेट बैंकिङको गोप्य विवरण माग्दैन।
KFC International Burger Fest. Enjoy the world of cravings.
चन्दन र गुलाबको सुगन्ध एकसाथ।
भगवानसँगको आत्मीय क्षणको लागि मङ्गलदीप गुलाफ चन्दन पूजा अगरबत्ती।
अब हामीसँग धेरै समय छैन केटा हो, साँझ पर्न लागिसक्यो। आजको योजना के हो भन्ने कुनै अत्तो पत्तो छैन। यति बेलासम्म त ती दुईवटी आइपुग्नु पर्ने हो नि।
कतै रामेले ती दुईवटी हामीसँग मिलेको थाहा पाएर उतै समातेर राख्यो क्या हो, नत्र त आइपुग्नु पर्ने हो।
ए के हो तिमीहरू त खुसी हुँदै आएका छौ त। आजको हाम्रो काम सजिलै बन्ने भयो कि क्या हो? अनि रामेको योजना पत्ता लाग्यो त?
पत्ता लाग्यो मात्र होइन शक्तिजी, हाम्रो लागि सबैभन्दा सजिलो भयो। त्यो रामेले सबैजनालाई आज एकै ठाउँमा राख्ने भएको छ, त्यो पनि टोहरोमा। हामीले चाहेको कुरा भगवानले ठ्याक ठ्याक पुर्याएका छन्। अहिले भगवानले पनि हामीलाई साथ दिएका छन्।
रुखमा पाकेको फल आफ्नै झोलामा खसेको जस्तो भयो। रामेले सबैजना गाउँलेलाई बोलाएर छाप्रोमा राख्ने भएको छ। त्यति मात्र हो र आफू पनि त्यहीँ बस्छ अरे। अब गाउँले मात्र किन, त्यो रामेलाई पनि आजै सक्नुपर्छ। त्यसपछि हामी सबैलाई आनन्द हुन्छ।
तिमीहरूले ठिक भन्यौ, छापरमा बस्यो भने झनै सजिलो हुन्छ। घरमा भएको भए गाह्रो हुन्थ्यो। हामीलाई पनि त्यो छाप्रो तोड्न झनै सजिलो हुन्छ।
ल शक्तिजी, अहिले हामी जान्छौँ। आज चाहिँ कुनै पनि हालतमा चुक्नुहुन्न। सबैजना गाउँले आएपछि सबैजना गाउँले त्यही छाप्रोमा बस्छन्। हामी दिदी बहिनी चाहिँ घरमै बस्छौँ भनेर भन्छौँ। त्यसपछि एउटी तपाईँलाई लिन आउँछौँ, एउटी चाहिँ त्यही घर बाहिर बसेर तिनीहरूलाई रुङ्छौँ। ल शक्तिजी, अहिले हामी जान्छौँ।
ल जाओ। न रहन्छ बाँस, न बज्छ बाँसुरी। एक साथ एक छाक, त्यो पनि बिना झन्झट, कुनै प्रमाण समेत कसैले भेट्दैन।
राम भाइ, ए राम भाइ, हामी आयौँ त, कता छौ?
ए सबैजना आइपुग्नु भयो? ल ठिक छ। ल अब तपाईँहरू सबैजना आइपुगिहाल्नु भयो, गएर छाप्रोमा बसौँ। त्यहाँ बस्यो भने हामी सबैजना सुरक्षित हुन्छौँ। हामी त्यहाँ बसेको कुरा त्यो शक्तिले थाहै पाउँदैन।
तिमीहरू जाओ, हामी दिदीबहिनी त जाँदैनौ। यो चिसोमा त्यो छाप्रोमा हामी बस्न सक्दैनौ। बरु मरे पनि मरियोस्, तर त्यहाँ जाँदैनौ हामी।
हुँदैन, छोडिदिनुहोस्, छोडिदिनुहोस्, छोडिदिनुहोस्। यिनीहरू गए जान्छन्, नगए जाँदैनन्। मरे पनि मरुन्, हामीलाई मतलब छैन, हामी चाहिँ जानुपर्छ। सुन त, त्यो छाप्रोमा आएर बाहिरबाट चाबी चाहिँ लगाइदियो न है। ल जाउँ हामी चाहिँ। ल
अब हामी तल गएपछि शक्तिले कहाँ भेट्छ?
चाबी चाहिँ लगाइदिएर आऊ है।
शक्ति होइन, शक्तिको बाउ आए पनि हामीलाई पत्ता लगाउने भेट्दैन।
चान्सै छैन, अब पत्तै लाउनु सक्दैन नि।
पत्ता लगाउनु हामी त्यता भित्र भइहाल्छ, ऊ आउँछ होला घरतिर हेर्छ बस्छ। हामीलाई खोज्दा खोज्दा फनफन लगाएर ढल्छ त्यो मान्छे। ल कतिजना सुत्नु आज
लाएर सुत्नुपर्छ।
होइन, सुत्नेको कुरै नगरौँ न, ज्यान कसरी बचाउने त्यसको ध्यान दिनुपर्छ। ल ल अब तिमीहरू दुईटी चाहिँ यो चाबी लगाइदिएर जाऊ, अनि भोलि बिहानै आएर खोलिदिनु नि फेरि। ल जा।
सृजना, त शक्तिलाई बोलाएर लिएर आइज, म यिनीहरूलाई कुरेर बस्छु है। जा जा।
ल त्यो शक्ति त यहाँ आउनै सक्दैन नि, यहाँ त्यो आउनै सक्दैन, त्यसले त्यही पनि कसरी थाहा पाउँछ? आए पनि सबै घर घरमा फिर्ने हो।
शक्तिजी सबै भित्र छन्, यी साँचो लगाइदिएको छु।
ठिक छ, त्यसो भए शुभ काममा किन ढिलो गर्ने, होइन त? काम सुरु गरौँ।
गरौँ।
केटा हो, सुरु गर। जाऊ।
नमस्कार, आजको एपिसोड त हेरिहाल्नुभयो, गएर भिडियोलाई लाइक गरिदिनुहोस् है। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनु होला। अनि अहिले तपाईँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। तपाईँलाई कुनै सल्लाह सुझाव दिन मन छ भने हामीले पिन गरेको कमेन्टको तल गएर दिन पनि सक्नुहुन्छ। आजको बुहारी एपिसोड कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। अब कथा झनै बबाल हुँदैछ है, हेर्नलाई नबिर्सिनु होला। हस् त।